यहाँहरूले पोस्टमार्टमको लागि धरान लानुभयो लास है, किन लानु पर्यो त?
हजुर।
कारण चाहिँ के पर्यो?
अब कारण खासै भनौँ भने अब डाक्टरले अघि मैले यहाँहरूलाई जनाइ पनि सकेको छु, डाक्टरले अब बाहिरको मास्कको भित्र अपरेसन थिएटरमा पसेर अपरेसन गर्नुपर्ने बेलामा बाहिर यो शब्द बोलो भनेर उहाँले अपरेसनै गर्नु भएन। दोस्रो कुरो मास्क त्यत्रो भड्किँदैन त्यो मङ्गलबारेमा, मास्क त्यत्रो भड्किने खालको मास्कै थिएन त्यहाँ। उहाँले एउटै शब्द बोलेको त्यहाँनिर त्यो शब्दले गर्दा मास्क भड्केको।
के कुन शब्द थियो?
उहाँले के भन्नुभयो भने म विज्ञ छुइनँ, 14 दिन ट्रेनिङ गरेर आएकीले म के गर्नु, म कहाँबाट के गर्नु, म 14 दिन ट्रेनिङ गरेर आएकी हुँ, 14 दिन ट्रेनिङ गरेर आएको मान्छे म कहाँबाट गर्नु भन्यो।
ए 14 दिन मात्रै? अलिकति बुवालाई म अलिकति जोडेँ। हजुरलाई पनि लिएर जाँदै थियो है त्यहाँनिर हस्पिटलतिर डक्टरले मङ्गलबारेमा, के भने त्यहाँ लगेर?
यो म विज्ञ छैन,
ए जान्दिनँ नै भन्नुभयो?
विज्ञ छैन, अलिक विज्ञ भएकोमा लानुहोस् भनेर।
ए साधन स्रोत छैन यहाँ, पुग्दैन भन्नुको सट्टा म विज्ञ छैन चाहिँ भन्नुभयो, जान्दिनँ भनेको।
14 दिन मात्रै ट्रेनिङ गरेर आएकी छु, त्यसकारण म सक्दिनँ भनेपछि त्यसपछि मास्क भड्क्यो के।
अनि
ए उहाँ बुवा के भन्दै हुनुहुन्छ?
अनि भरे गएर मेयर साहब आउनुभयो,
त्यो लास अनि तल राखियो, ढोका त्यत्तिकै बन्द भयो। अनि त्यो सडिने स्थिति भइसक्यो। त्यो
अनि सडिराखेकै त थियो, झन् झन्
झन् सडिने भएर अनि त्यो मास्कहरू पनि मैले त्यसो भने त्यो भुइँमा राखियो भनेर भन्दाखेरि अनि सडेर जाने भइसक्यो भनेर
झिँगाहरू
डक्टरले त के अरे फ्रिजमा राखेको छ पनि भन्दै हुनुहुन्थ्यो नि एकखेप।
बाहिर राख्नुभयो त्यो फ्रिजमा
बाहिर
होइन, त्यो मासमा उहाँले त्यो उठेर बोल्नु भएको छ, त्यो भिडियो हिजो हामीले प्रसारण गरिसकेका छौँ।
हुनुहुन्न। होइन, जब उहाँले अपरेसन थिएटरमा गएपछि बाहिर टेबलमा राख्नु भएको छ,
होइन, बाहिर
हजुर
होइन, टेबलमा राख्नु भएको छ।
हजुर
तर जब उहाँहरूले इन्कार गरे तापनि इन्कार गर्नुभयो अपरेसन गर्नको लागि, पोस्टमार्टम गर्नको लागि बाहिरै छ, बाहिरै छ।
हजुर।
धन्न मेयर साहब आइसक्नुभयो, इलाका प्रहरी कार्यालयबाट राम सर आएपछि मास्कलाई सम्झाएर बुझाएर मेयर साहब आएपछि फेरि हामी ल ठिकै छ यहाँ विज्ञ हुनु न भने हामीले लग्यौँ।
अनि यहाँहरूको पनि अध्यक्ष आउनुभएको थियो गाविस के अरे गाउँपालिका।
मिक्लाजुङबाट पनि अध्यक्षज्यू आउनुभएको थियो। उहाँ मेयर साहबले भनिसकेपछि, हाम्रो खड्ग बाबुले भनिसकेपछि मात्रै मास्क अलिक शान्त भएर हामीले पनि बुझ्यौँ, हामीलाई थाहा थिएन।
अनि साँच्चै मैले एउटा कुरो
तर अब हामीलाई पनि त चित्त नबुझेका कुराहरू हामीले राखिरहेको थियौँ। तर मेयर साहब आइसकेपछि धरानै लानु सर्वजीजी भनेपछि लगियो, राम्रै भयो।
अनि यहाँहरूको मिक्लाजुङ गाउँपालिकाको अध्यक्षको सहयोग चाहिँ कस्तो रह्यो
अब त्यसको लागि चाहिँ मिक्लाजुङको अध्यक्ष भनेको आउनलाई ढिलो आइपुग्नु भएको थियो। मेयर साहब हाम्रो उर्लाबारीको नगरपालिका आजको दिनमा अब अहिलेसम्म उहाँ
आजका दिनमा?
अहिलेसम्म सँगसँगै गयो,
कुनै पनि अरू सहयोगै छ उहाँबाट पनि, त्यस्तो नसहयोग सहयोग छैन।
सहयोगै गर्नुभयो।
मेयर उपमेयर दुवैजना सदगतको लागि नै आउनुभएको
अब मेयर साहब र उप मेयर साहब यहाँ सदगतमा आउनुभयो।
ल त उहाँ
अहिले भर्खरै म गएँ है भनेर जानुभयो।
दुईटैजना सदगतको लागि आउनुभयो।
ए अहिले भर्खरै जान्नुभयो?
भर्खरै जानुभयो।
हाम्रो गाडी पनि छुट्न लागिसक्यो।
ए ल हुन्छ, हस्।
हामी मङ्गलबारेमा असन्तुष्ट
ल यहाँहरूले हामीलाई टाढाको नसम्झिनु होला, यहाँहरूको साथमा हामी छौँ होइन।
डाक्टर साहबले कुनै मिडियासँग फोटो क्यामेरा नल्याउने हो भने तपाईँहरूसँग वार्ता गर्छु, के अरे यसलाई यहीँ हामी यो समाधान गर्न पनि सकिन्छ, तपाईँहरू फोटो मिडिया चाहिँ नगर्नुहोस् न पनि भने मङ्गलबार।
र पोस्टमार्टम रिपोर्ट के आउँछ यहाँ मङ्गलबारेमा? अनि त्यस्तो घटना घटिरहेछ, मिडिया बेगर त्यो हुन्छ त? हुँदैन नि। ल हस्, यहाँहरूलाई ढिलो भएछ है। ल ल यहाँहरूप्रति हाम्रो हार्दिक समवेदना छ।
धन्यवाद।
पैसा अनि भरे के?